कविताको शीर्षक छ यो शिक्षा कि बन्धन। कविता यस्तो छ। अङ्ग्रेजीका अक्षरले सुरु हुन्छ मेरो बिहान, गुड मर्निङ भन्दै सुरु हुन्छ मेरो पहिचान। आफ्नै भाषामा बोल्न खोज्दा किन लाज लाग्छ मलाई नै थाहा छैन। एसेम्ब्लीमा उभिन्छु सिधा, एटेन्सन स्ट्यान्ड एट इज। शरीर सिधा, मन चुप, अनुशासनको नाममा प्रश्न गर्ने अधिकार खै कहाँ हरायो। बटन लगाएको सर्ट, कसिएको पाइन्ट, जुत्ताले बाँधिएका मेरा पाइला, बाहिरबाट हेर्दा सबै मिलेका जस्ता देखिन्छन्, तर भित्र म कसिएको छु, निसासिएको छु। कक्षा सुरु हुन्छ किताबबाट। शिक्षक भन्छन् यो याद गर, किताबमा जे छ त्यो पढ। तर कसैले भन्दैन किन भनेर पनि सोध है। एक दिन मेरो साथीले किन भनेर सोधेको उसले शिक्षकको लट्ठी खायो। अब परीक्षा, 3 घन्टाको परीक्षा, घडीसँग दौडिँदै लेख्छु उत्तर, जसको अर्थ मैले बुझेको छैन, तर पास हुनका लागि मलाई घोक्नै पर्छ। र यही 3 घन्टाले मेरो भविष्य निर्धारण गर्छ। सबै विषय अनिवार्य छन्। मेरो मन के चाहन्छ त्यो कसैले सोध्दैन। म गणित पढ्छु, विज्ञान पढ्छु, तर कविता मनमा लुकेको छ, खेल मनमा लुकेको छ, अभिनय मनमा लुकेको छ, सङ्गीत मनमा लुकेको छ। म पास हुन्छु, सबैले भन्छन् बधाई छ, तर म आफैलाई सोध्छु के मैले केही सिकेँ कि केवल पार गरेँ? अब अगाडि बाटो खुल्छ कि शिक्षक बन, कि क्लर्कदेखि अफिसरसम्मको कुर्सी सम्हाल्ने यात्रातिर जाऊ वा विदेश। त्यही घेराभित्र घुमिरहने जीवन। र यदि अझै ठुलो सपना देख्यौ भने सिभिल सर्भिस। फेरि सुरु हुन्छ अर्को दौड, सिलेबसको थुप्रो, नचाहिने जानकारीको बोझ, इतिहासका मिति, कानुनका धारा, सुँगा जस्तै रट्दैछु, तर म कहाँ छु मलाई थाहा छैन। रातभरि किताबसँग लड्दै, आँखा रातो, मन थाकेको। एक दिन सिलेक्ट भएँ भने के म बाँच्ने छु कि फेरि अर्को सिस्टमभित्र हराउने छु? म सोच्न चाहन्थेँ, म किन भनेर प्रश्न गर्न चाहन्थेँ, म सिर्जना गर्न चाहन्थेँ, तर मलाई सिकाइयो सही उत्तर एउटै हुन्छ, किताबमा जे छ त्यो पढ। मेरो सपना सानो हुँदै गयो, मेरो आवाज हराउँदै गयो, मेरो स्वतन्त्रता किताबको पानाभित्र थुनिँदै गयो। यो शिक्षा हो कि बन्धन? यो प्रगति हो कि केवल दौड? म जित्दैछु कि हराउँदैछु मलाई नै थाहा छैन। हामी पढिरहेका छौँ तर सोचिरहेका छैनौँ। हामी अगाडि बढिरहेका छौँ तर आफूबाट टाढिँदैछौँ। हामी दास भइरहेका छौँ र दास नै रहिरहनेछौँ जबसम्म हामीले यो सिलेबस परिवर्तन गर्दैनौँ।
धन्यवाद।